आदरणीय दर्शकहरू, जय मसीह छ। आज हामीसँग हुनुहुन्छ जनजागरण पार्टी नेपालका उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी कुराकानी बातचित गर्नेछौँ। विशेष गरेर पछिल्लो समयमा दुईटा दलले चाहिँ एकीकरण गरेछ, उहाँहरू चाहिँ किन चाहिँ एकीकरण हुन सकेन भनेर यिनै विषयमा आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार, जय मसीह हजुर।
जय मसीह, नमस्कार हजुर।
यो दुईटा पार्टी विशेष गरेर चाहिँ नागरिक एकता पार्टी र त्यसपछि चाहिँ आमूल परिवर्तन होइन पार्टी चाहिँ एकीकरण भयो होइन, दलमदन कामीको टिम र त्यसपछि हाम्रो चाहिँ भरत गिरीको टिम एकीकरण भयो। यसलाई तपाईँले कसरी लिनुभएछ? तपाईँहरू चाहिँ किन जानु भएन, तपाईँहरू किन एकीकरण हुनु भएन भन्ने चाहिँ आम मानिसहरूको चाहिँ एउटा प्रश्न छ। तपाईँ अब उपाध्यक्ष हुनुहुन्छ, यसको जवाफ चाहिँ तपाईँले कसरी दिनुहुन्छ, कसरी तपाईँले लिनुभएछ?
होइन, सकेसम्मै हामीले दाजुभाइको विषयमा हामीले ठ्याक्कै दोषी लगाउने कार्य चाहिँ नगर्ने भनेर पनि हाम्रो पार्टीबाट निर्णय भएको हो।
हजुर,
सकेसम्मै
कसैलाई दोष नलाउने, त्यो पनि धेरै राम्रो।
अब दोष नलाउने र टिका टिप्पणी नगर्ने, अब यो कार्यहरू चाहिँ गर्दाखेरि राम्रो न।
यो ठ्याक्कै यो एकीकरण चाहिँ राम्रो हो कि होइन वा किन तपाईँहरूको त वार्ताहरू 4-5वटा दलसँग पनि भइरहेको थियो होइन, पछिल्लो समयमा दुईवटा पार्टी मात्र चाहिँ एकीकरणको एउटा बिन्दुमा पुगे,
अब यसलाई मध्यनजर गर्दै सम्पूर्ण देश विदेशमा हुने र मलाई मन पराउने या मन नपराउनेहरूलाई यति म फेरि पनि 10 औँला जोडेर बिन्ती गर्दछु, नम्रता हुन चाहन्छु, तपाईँहरूप्रति हाम्रो जनजागरण पार्टी नेपाल कहिले पनि यो नराम्रो सोच्ने छैन र नराम्रो काम गर्ने पनि छैन।
जो पनि हुनसक्छ।
र जति पनि अहिले पार्टीहरू एकीकरण भएको कुरामा र हामीले आमूल परिवर्तन रिपब्लिक पार्टीसँग पनि एउटा माइनेट बनाएको थियो र डाक्टर बीपी खनालज्यूले उहाँले आफै तल बसेर अनि रिपब्लिक पार्टीका अध्यक्षलाई भरत गिरीलाई अध्यक्ष बनाएर लैजानुहोस् भनेर उहाँले माइनेट पनि बनाइदिएको हो।
हजुर,
त्यो माइनेट तपाईँहरूलाई पनि हामी दिन सक्छौँ। र अर्को नम्बरमा संयुक्त नागरिक पार्टीलाई पनि दलमण्डलजीलाई पनि अध्यक्ष बनाएरै माइनेट बनाएको कुराहरू हामीसँग बकैतसँग छ। दर्शकहरूले यो कुराहरू बुझिदिनु पर्यो।
तपाईँहरू चाहिँ किन मिल्नु भनेको, किन वार्ता त भइरहेको थियो ठ्याक्कै भन्नु न।
अब तपाईँलाई जनजागरण पार्टी नेपालले अध्यक्ष दलमण्डललाई पनि बनाएकै हो,
ए, उहाँहरूलाई अध्यक्ष दिएको,
दिएकै हो। र आमूल परिवर्तन मसिया आमूल परिवर्तन रिपब्लिक पार्टीलाई पनि अध्यक्ष दिएकै हो। जनजागरणले
भनेपछि जनजागरणलाई चाहिँ अध्यक्ष पदको चाहिँ उ गरेन,
लोभ छैन, लोभै छैन होइन। डाक्टर बीपी खनालले आफ्नो पदलाई छोडेर समुदायको लागि, म देशको लागि, समुदायको लागि, राष्ट्रको निम्ति, देशको माटोको निम्ति एउटा प्रेम गरेर उहाँले आफ्नो पद छोडेर बसेर पनि म तलै बसेर पनि काम गर्छु भनेर तय हुनुभएकै हो।
देशको लागि हो नि पार्टी त, तर भएन एकीकरण चाहिँ किन भएन त फेरि?
तर भएन भन्ने कारण के हो भन्दाखेरि जनजागरण पार्टी नेपाल चाहिँ एउटा इमान्दारको राजनीति हुनुपर्छ, विभेदकारी राजनीति हुनुहुन्न भन्ने एउटा मूल्य मान्यता नैतिकमा रहनुपर्छ भन्ने एउटा उद्देश्य बोकेको पार्टी होइन, दर्शनसहितको भिजन र उहाँहरू मूल्य मान्यता नैतिकामा उहाँहरूले यो भोलि गएर जनजागरण पार्टी नेपालले हाम्रो केही कुरा कतुरहरू भेटायो भने जनजागरण पार्टी नेपालले त छोड्दैन होला भनेर चाहिँ उहाँहरू भाग्नु भएको, भागेको हो त।
हजुर, उहाँहरू भाग्नु भएको, उहाँहरूले तपाईँहरूलाई भायो भनेछ फेरि,
कसरी भाग्यौँ हामीले? हामीले अध्यक्ष उहाँलाई बनाउने होइन, अध्यक्ष उहाँ रिपब्लिक पार्टीलाई अध्यक्ष बनाउने, नागरिक पार्टीलाई अध्यक्ष बनाउन तयार, अनि हामीहरू भागेको भने आरोप लगाउने कुन चाहिँ नैतिकले दिन्छ यो?
तपाईँहरू भाइ होइन,
हामीसँग माइन्डेड छैन
के छ माइन्डमा, के के तपाईँले गर्नुपर्छ भन्नु त?
के? जनजागरण पार्टी नेपालले संयुक्त नागरिक पार्टी के अरे संयुक्त नागरिक पार्टी र आमूल रिपब्लिक पार्टीसँग माइन्डेड गर्दाखेरि जनजागरणलाई सहमति, जनजागरणलाई महासचिव अनि उपाध्यक्षहरू दिने होइन, त्यहाँबाट चाहिँ जनजागरणको नाम राख्ने भनेर चाहिँ माइनेट भएको हो नि त।
के भएको थियो सहमति, के भएको थियो? हजुर, ए पार्टीको नाम चाहिँ जनजागरण पार्टी नेपालले राख्ने, अध्यक्ष तपाईँहरू जतिवटा बसे पनि हुने भयो, अनि तपाईँहरूलाई महासचिव दियो भने पुग्थ्यो।
उनीहरू माइनेट पुग्यो।
तर यो कुरा उहाँहरूले मान्नु भएन।
फेरि मानेको होइन, मानेर सही गरेको, सही गरेर दल महर्जनजीले सही गर्नुभएको छ, भरत गिरीको महासचिवले सही गर्नुभएको छ।
मानेर पनि सही गरेको। ए
अनि के हामीले नमानेको भन्ने आरोप लगाउने? यो नैतिक हो, यो इमान्दार हो? माइनस बनाएर सही गराउने, अनि तपाईँहरूले चाहिँ जनजागरण पार्टी नेपालले मानेन भन्ने, पुरानो कुराहरू सबै बिर्सिने, अब नयाँ कुराहरू मात्रै गर्ने भनेर चाहिँ एकतामा बस्ने, पुरानो कुराहरूलाई सबै बिर्सिने, नयाँ कुराहरूलाई मात्रै अघि बढ्ने भन्ने, अनि फेरि पुरानो कुराहरूलाई चाहिँ फेरि उठाउने, जनजागरण चाहिँ पुरानो कुरा भनेर चाहिँ आरोप लगाउने, एकजनामा एकजना चाहिँ आरोप लगाएर चाहिँ छोड्ने भन्ने, आफ्नो चाहिँ कार्यकर्ताले चाहिँ पुरानो कुराहरू गरेको कुराहरू चाहिँ आफूले चाहिँ क्षमा याचना गर्नु पर्दैन।
यो तपाईँहरूको यो हजुर भन्नु।
अब एउटा कुरा, अनि अर्को नम्बरमा मुक्ति आन्दोलनसँगको पनि वार्ता हाम्रो भएको हो होइन, रामआनीसँग पनि हामीले वार्ता गर्ने गरेकै हो।
रामु आने के भन्नुभयो उहाँले?
उहाँहरूको एउटा बुँदामा हाम्रो सहमति छैन है।
के रहेछ त्यो बुँदा?
उहाँहरूको त्यो अधिदलपति भनेको कि दलपति भनेको त्यो बुँदा कुनै पनि न हाम्रो केही किताबमा मिल्छ, शास्त्रमा मिल्छ। त्यो बुँदालाई त्यो अलि संशोधन गर, कोही नभएको जात्रा हारिकामा भयो, यो कुरा सही होइन है।
बरु अध्यक्ष राख्ने किन अलि दलपति राख्ने भन्ने तपाईँको धारणा थियो तपाईँहरूको?
होइन, अध्यक्ष सबैले मानेको, सबैले चिनेको, 5 वर्ष वर्षले बच्चाले बुझेको त्यो पदलाई चाहिँ त्यो कुरालाई लैजानु त भन्दाखेरि उहाँहरू नमानिरे।
हो
उहाँको विधानलाई, उनीहरूकै विधानलाई, मुक्ति आन्दोलनको विधानलाई सर्वसत मानेर जानुपर्छ भनेर उहाँको चाहिँ धारणा।
हजुर हजुर।
जनजागरण पार्टी नेपालले त
फेरि उहाँ चाहिँ पुरानो पार्टी रहेछ, अस्ति पनि 17औँ वर्ष उहाँको वार्षिक उत्सव मनाउनु भयो, तपाईँहरूको कति भयो?
होइन, पुरानो पार्टी त पुरानो पार्टी हो भन्दैमा अनि एउटा बाख्रा एउटा कृषकले ल्यायो, बाख्राले त्यो कृषकले पाल्यो पाल्यो, त्यो बाख्राले त बच्चै दिएन क्या, फलै दिएन।
हजुर।
त्यो बच्चाले न बच्चा दिन्छ न केही दिन्छ, त्यो बाख्रा त ठाडो भयो। बाख्रो ठाडो भइसकेपछि के गर्छ, फेरि कसले लान्छ, कसैले लान्छ होइन। कसैले लगेपछि के गर्छ, त्यसलाई टुक्रा टुक्रा पारेर के गर्छ, फेरि लगेर बेच्छ नि, बेच्छ नि।
काटेर मासु बेच्छ। भनेपछि दल त्यस्तै भयो त्यसो भए।
दल पनि त्यही हो। हालत के त, 16 वर्ष हो नि त, अस्ति भर्खर मनाएको होइन, 17 वर्ष थाल्यो होइन, 17 वर्ष थाल्यो।
17 वर्ष मनाउनु भयो भनौँ।
17 वर्ष अहिलेको न वडामा कमिटी छ, न प्रदेशमा कमिटी छ, न जिल्लामा कमिटी छ, न के केन्द्रमा दुई चारजना देखेर भन्छ चाहिँ 16 वर्ष भनेर चाहिँ हामी बोल्दैमा ठुलो हुन्छौँ र
तपाईँहरूको पनि छैन भन्छ नि उहाँहरूको आरोप त।
होइन। हामीले त
तपाईँहरूले के गर्यो भनेर देखाउनु भन्नुहुन्छ नि उहाँहरूले फेरि।
होइन, हामीले त सबै कुरो छोड्छ भने नि, किन छोड्यो नि त? हामी पार्टी एकता कारणले गर्नको निम्ति सबै कुराहरू छोड्या हो नि त, उहाँले पनि छोड्नु पऱ्यो नि त।
अनि मुखले मात्रै छोड्ने होला फेरि त तपाईँले व्यवहार नगर्ने होला फेरि।
कुन चाहिँ हामीले के कालबहादुर कुन के गरेछ समुदायको निम्ति? कसैको मैले कसैको माथि नराम्रो काम गरेर गरेको छ, जनजागरणले नराम्रो काम के गरेको छ
तपाईँहरूको पहिलाको त्यो के अरे सामाजिक एकता पार्टी र तपाईँहरूको एउटा चाहिँ फेरि भएको थियो एकता, त्यो पनि भङ्ग भयो होइन, आफ्नो पार्टीमै फर्के।
होइन। त्यहाँ अहिले सामाजिक एकताको कुरो न, अहिलेको संयुक्त नागरिक पार्टीमा पनि सामाजिक एकताकै मानिसहरू त हुन् त्यहाँ, फेरि
हो,
अरू छ त त्यहाँ,
उहाँहरूले पनि त्यो के अरे उसमा चाहिँ सामाजिक एकता पार्टीलाई एउटा बैठकबाट चाहिँ यहीँ मिसाए भन्ने कुरो, एकता भयो भन्ने कुरो भन्दै थिए।
अरू छ त भनेको सामाजिक एकता पार्टीबाट आएका हाम्रा सरहरू ती हुनुहुन्छ। अहिले एकजना हाम्रो सिबी सर मात्रै बाहिर बनाएको, बाहिर बसेर चाहिँ सिबी सरलाई बाहिर बनाए।
उहाँहरू नै हो,
आखिरीमा
उहाँकै आफ्नै गल्ती कमजोरीले नि।
होइन, गल्ती कमजोरी हो नि त। अहिले उहाँहरू त्यत्रो दिन चाहिँ गल्ती सामाजिक एकतामा त्यत्रो दिनसम्म उहाँहरू हुँदा चाहिँ गल्ती कमजोरी नदेख्ने, जब जनजागरण पार्टी नेपाल त्यो भित्र घुसेपछि गल्ती देखिने, गल्ती देखाएको गल्ती जनजागरण पार्टी नेपालले होइन यो,
अनि चर्चको अनि जग्गा बेचेर खाइदिने, अनि चर्च हट्यो भने त्यो गल्ती होइन?
होइन त्यो होइन, पाउनु न, त्यही भन्दैछु। अहिले पनि सामाजिक एकतामा भएका साथीहरू उहाँ सरहरूसँगै हुनुहुन्थ्यो, उहाँले त्यो कुरा किन खोल्नु भएन?
हजुर।
समुदायको लागि काम गर्ने हो भने त्यो बेलामा पाउनुहुन्छ। हजुर,
तपाईँको अध्यक्षले त चाहिँ चर्चको चाहिँ जग्गा बेचेर खाएको छैन नि त, छैन नि त तपाईँको।
कहाँ कुन कुन ठाउँमा गएको छ, कहाँ छ,
अनि त्यो सामाजिक एकताको चाहिँ अध्यक्षले पहिलाको त खाएको थिएन त उसमा गैँडाकोटमा।
कहाँ? होइन मेरो अध्यक्षले, होइन मेरो अध्यक्षले, हाम्रो अध्यक्षले जग्गा बेचेर कहाँ खाछ, कुन ठाउँमा खा?
हजुर छैन भने त्यही भएर
अनि हामीले त हाम्रो समुदायको त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसलाई जोगाउनुपर्छ, त्यसलाई चाहिँ अब विकास हुँदै लानुपर्छ, अरू ठाउँमा थप्नुपर्छ भनी हाम्रो आग्रह। अनि उहाँहरू चाहिँ जुन किसिमको अहिले सामाजिकबाट छुट्याउने साथीहरूले
भनेपछि तपाईँको चाहिँ यो ठ्याक्कै तपाईँहरू पनि एकता गर्न चाहिरहनु भएको थियो, तर उहाँहरूले चाहिँ के बाधा गर्नुभयो तपाईँहरूलाई, आउन दिनु भएन, ढोका बन्द गर्नुभयो हो?
हामीले अब एउटा म्यासेज मसँग थियो, हामीसँग आएको थियो। अनि त्यहाँ चाहिँ हाम्रो सरहरूले लेख्नुभयो, हामी वार्तामा आउँदैनौँ है, यो मिटिङमा आउँदैन भन्नुभयो।
हजुर
50 त्यहाँदेखि कमसेकम 30-35 पालि हामीले बीपी खनालको नेतृत्वमा चाहिँ मिटिङ बस्यो, वार्ता बस्यो होइन। तिनकुनेमा जति पनि उहाँले आफ्नो संयोजक बनाएर आफ्नो के आफूले बोलाएर चाहिँ त्यहाँ मिटिङ राख्दा राख्दा होइन हरेक दिन त्यहाँ अब क्याफेमा बसी चाहिँ त तपाईँहरूलाई हुन्छ नि त्यो खर्चहरू त थाहा छ।
हजुर। खर्च कसले गर्यो? तपाईँहरूले गर्नुभयो, कुन पार्टीले गर्यो?
बीपी खनालज्यूले सोध्नुहोस्, बीपी खनाललाई पत्रकार दिएर कति पालि तपाईँले बिल तिर्नुभयो, कति पालि तपाईँले यहाँ मिटिङ बोलाउनु भयो, तपाईँ मिडिया कर्मीहरूले सोध्नुहोस् उहाँलाई। त्यो होइन तर किन ती तपाईँ नमानेको भन्ने कुरा होइन, त्यहाँबाट प्रष्ट हुन्छ।
के सोध्ने उहाँलाई? खर्च गरेको? त्यो खर्च गरेको त हामीले कसरी सोध्ने?
मैले बुझेको अनुसारले चाहिँ जस्ता उहाँहरूले जसरी पनि जनजागरण पार्टी नेपालको नामलाई सिद्धाउन खोजेको थिए, सिद्धाउन भनेर चाहिँ उनीहरू सामाजिक एकता पार्टी पनि आयो, अहिलेको संयुक्त नागरिक पार्टी पनि आयो, आमूल रिपब्लिक पार्टी पनि आयो।
यो पार्टी त अब फेरि तपाईँहरूकै पूर्व चाहिँ अध्यक्ष होइन ढकालजीले नै गर्दाखेरि नै यो अरू पार्टी निस्केको, उहाँहरूले बोल्नु भएन, उहाँहरूलाई भोट दिँदा पनि चाहिँ उहाँ चुपचाप रहनुभयो भन्ने उहाँहरूको यी अहिले खोलेका पार्टीहरूको केही व्यक्तिहरूको भनाइ छ यस्तो।
अब तपाईँलाई एउटा कुरा भनौँ भने संविधान सभामा प्रतिनिधित्व गरेको पार्टी जनजागरण पार्टी नेपाल
एक सिट हे, एक सिट त आयो।
एक सिटले आएर संविधान सभामा आशिष रूपमा भएको पार्टी, नत्र भने यहाँभन्दा पहिला कहिले पनि सम्म त्यहाँ संविधान लेखेको थिएन है। नेपाली समाजले बुझ्नुपर्छ, नेपाली जनताले एउटा को थियो त्यो भन्ने कुराहरू, लोकमान्य ढकाल पूर्व अध्यक्ष को हुनुहुन्थ्यो भन्ने कुरो त कुनै हदतक त्यहाँबाट बुझ्नुहोस्। त्यहाँ गएर चाहिँ एउटा आशिषमय भएको। अनि त्यतिखेर को को थिए भन्दाखेरि सम्पूर्ण हाम्रै दाजुभाइहरू चाहिँ जनजागरण पार्टी नेपालमा थिए है। सबैले साथ र सहयोग गरेर त्यो जनजागरण पार्टी नेपालमा अगाडि सारेको थिए
अहिले कमजोर भयो पार्टीहरू।
पाउनुहोस्। अनि त्यहाँबाट चाहिँ फेरि ती साथीहरू निस्केर ठाउँ नपाएर फेरि गर्दा अर्को पार्टी खोल्दै हिँड्ने उहाँहरू, अनि जनजागरण पार्टी नेपाललाई सपोर्ट नदिने, अनि अब सङ्गठन बनाउन अगाडि नबोल्ने, सङ्गठन बिना कुनै पार्टी बोल्छ होइन, सङ्गठन बिना कुनै पार्टीहरूको आवाज सुन्छ कसैले? अनि उहाँहरू चाहिँ अर्को सङ्गठन खोल्दै हिँड्ने, अर्को पार्टी खोल्दै हिँड्ने र जनजागरण पार्टी नेपालले बोलेन भन्ने आरोप लगाउने कुन नैतिकले?
अब तपाईँहरूको पार्टीले त एउटा सिट त पहिला जितिसकेको छ, पछिल्लो समय त जित्न नसक्नु कारण के रहेछ त? जित्यो भए त मान्छेहरू आउँथ्यो होला।
अब तपाईँलाई एउटा उखा मैले जो जस्तै एउटा रुख उम्रियो, ऊ रुख उम्रिएपछि त्यसलाई मोलजोल गरेर फेरि त्यो रुखमा एउटा फल दिन्छ, अनि त्यो रुखमा त फल दिन बल्ल बल्ल रुख उम्रिएको थियो, त्यो फल दिनको सट्टो त्यो रुखमा त्यो ऐजारुहरू पलायो क्या, ऐजारुहरू पलायो।
हजुर हजुर।
ऐजारुहरू पलाएको कारणले पार्टी अगाडि बढ्न सकेन। यसको अर्थ
भनेपछि नेतृत्वमा समस्या रहेछ तपाईँहरूको पनि। त्यो नेतृत्वले चाहिँ प्रभावकारी रूपमा काम गर्न सकेन, मानिसहरूलाई मिलाउन सकेन भन्ने देखियो नि त।
अब नेतृत्व कमजोरी छ भनेर देख्ने भनेको आफूलाई दोष लाउँदा आफू पनि दोषी हुन्छ होइन। तर एउटा कुरा चाहिँ नेतृत्वले काम गर्नको निम्ति उहाँले सपोर्ट दिनु पर्यो नि,
कसले दिनु पर्यो तपाईँहरूलाई?
दाजुभाइहरूले सपोर्ट दिनु पर्यो नि त।
दिएन नि त्यसो भए तपाईँहरूलाई, भाषण मात्र आयो नि, मुखले मात्र दियो।
अनि मुखले मात्रै अनि भन्ने, अनि बाहिर बाहिर चाहिँ त्यो व्यक्ति ठिक छैन भन्ने, अनि भन्दै हिँड्ने, अनि आफू पार्टी खोल्दै हिँड्ने, अनि त्यसले गरेन भन्ने आरोप लाउने। लौ त डाक्टर बीपी खनाललाई सपोर्ट दिनु त,
के गर्नुहुन्छ उहाँले? ल सपोर्ट दियो भने त दिएला नि त।
लौ त समुदायले सपोर्ट दिनु त। डाक्टर बीपी खनाल भनेको
30 वर्षदेखि उहाँलाई सपोर्ट गरिरहेछन् मान्छेहरूले त, डाक्टर साहबलाई।
खै के भन्ने, कसरी गरेको, कुन राजनीतिक रूपमा सपोर्ट गरेको हो?
जुन जुन
राजनीतिक रूपमा सपोर्ट गरेका छन्।
छैन र नत्र कसरी आयो?
खै राजनीतिक रूपमा सपोर्ट गरेको भए यही हो त मत, 35 लाखको समुदायको मत 7,000को मत आएको छ।
एक सिट कसरी आयो? 7,000ले त समर्थन गरेछ नि त उहाँलाई।
हो, 7,000 छन्, 7,000ले त सरकारमा जाँदैन।
7,000लाई कार्यकर्ता बनाएर त्यसलाई चाहिँ प्रभावकारी रूपमा लग्नु पर्यो।
7,000ले त मतले त सरकारमा प्रतिनिधित्व गर्दैन, सरकारमा नजाउन्जेल त हाम्रो आवाज कसैले सुन्दैन, जनजागरण पार्टी नेपालको आवाज कसैले सुन्दैन। त्यस कारणले जनजागरण पार्टी नेपाललाई तपाईँले दिन सक्नुहोस् र तपाईँले दिनु भने डाक्टर नम्बर 1 यति ठोक्क भन्छु, नेपाली यति हाम्रो दाजुभाइ मध्येमा डाक्टर बीपी खनाल जति योग्यको र क्षमतावानको व्यक्ति अरू कोही पनि छैन।
अब ठ्याक्कै ल भन्नुहोस् अब। हजुर,
यहाँ कसैले खोकेर कसैले भनेर बोलेर होइन, उहाँसँग पढाइको लागि पढाइ छ, टराइको लागि टराइ छ, योग्यको लागि योग्य छ, जहाँ गए उहीँ बोल्न सक्ने क्षमता व्यक्ति डाक्टर बीपी खनालभन्दा अर्को कोही पनि छैन।
डाक्टर बीपी खनाल चाहिँ विकल्प उहाँको कोही छैन भन्ने तपाईँ भनाइ हो।
विकल्प अरू कोही होइन। यो 2-4 दिनको भाषण संसार यो
उहाँलाई चाहिँ मलाई फेरि एउटा देवीकरण गरे जस्तो, एउटा देउता बना जस्तो भएन, फेरि उहाँ नै सर्वशक्तिमान जस्तो भयो जस्तो भएन र?
होइन, होइन, क्षमता हेर्नु पऱ्यो नि त, योग्य हेर्नु पऱ्यो नि त, शिक्षा हेर्नु पऱ्यो नि। त्यत्तिकै भनिदिएर चाहिँ उनीलाई देवता बनाइदियो भनेर आरोप लगाउनु पनि यो पनि गलत हो। जससँग मैले मसँग छँदै छैन त मैले हो भन्ने त
अनि क्षमता देखाउनु पऱ्यो नि त।
होइन। क्षमता देखाउनको निम्ति
क्षमता छ भित्र, मरि चाउरो आफ्नै रागले पनि हुनसक्छ नि त्यस्तो पनि।
सबै होइन, क्षमता छ, तर क्षमतालाई बाहिर ल्याउनको निम्ति कसैको हात पनि चाहिन्छ नि त, साथ चाहियो, हात चाहियो, अनि त्यहाँबाट सबै कुरा चाहियो क्या, त्यत्तिकै त आउँदैन।
साथ चाहियो, हात चाहियो।
अनि त्यो फुल फुलेको छ, त्यो वासना के हो, त्यो फुलको वासना के हो भनेर थाहा नपाएर चाहिँ लुकेर हिँड्ने, त्यो फुलको वासना सुँघ्नु पऱ्यो नि। तब पो हाम्रो पुरै शरीरहरूमा पनि त्यो फुलको वासनाहरू यसो वरिपरि आउँदा नि यो फुल त कति राम्रो मिठो वासना गनायो भन्छ नि।
अब तपाईँहरू जाने कि एकीकरणको लागि उहाँहरू आउने के हो ल?
हामी किन जाने? हामीले त बार बार हाम्रो अध्यक्ष पद डाक्टर बीपी खनाल छोडेर चाहिँ उहाँलाई अध्यक्ष बनाइसकेको ठाउँमा अब त हामी त जनजागरण पार्टी नेपाल राष्ट्रिय पार्टी हुन्छ, राष्ट्रिय पार्टी बनाउन छन्। अहिले पनि अध्यक्ष हाम्रो पूर्वदेखि जम्मै उहाँले भनौँ न बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारेर उहाँले त्यहाँ प्रशिक्षण गर्नु र उहाँले सम्बन्ध गर्नुहुन्छ। अहिले पनि पोखरादेखिबाट स्याङ्जादेखिबाट म्याग्दीदेखि सबै ठाउँ पुगिसक्नु भएको छ उहाँ अध्यक्षज्यू। अब छोड्नु हुँदैन।
दौडिरहनु भएको छ।
यिनीहरूले इमान्दारको, यो त इमान्दारको राजनीति होइन, यो त उहाँहरूले इमान्दारको राजनीति गर्नलाई मैले भन्दाखेरि इमान्दार हुनुपर्छ, इमान्दारको कुरा गर्नुपर्छ, इमान्दारको कुरा नभएर देश बिग्रो, इमान्दारको राजनीतिबाट देश र जनताले दुःख पाए भनेर भन्नुभएको छ। जनताले सानो कुरा मात्रै खोजेको, नेपाली जनताले, नेपाली समाजले चाहिँ सानो कुरा घाँस बाँस कपास शिक्षा स्वास्थ्यको निम्ति मात्रै राज्यसँग यति भए पुग्छ भनेर बसेका छन् नेपाली जनताहरू, रोएर बसेका छन्। अनि अहिलेका चाहिँ राजनीतिक दलहरू मौलाउँदै गर्दाखेरि खोक्रो भाषण छाटेर, खोक्रो भाषण बोलेर होइन,
हजुर,
अनि एकअर्कामाथि
डुबेर गएर।
डुबे गरेर चाहिँ यस्ता किसिमले राजनीति चल्दैन। दर्शकहरू, अब तपाईँहरूको हात छ, तपाईँहरूको सपोर्ट छ, तपाईँहरूकै के अरे तपाईँहरूकै एउटा हातमा हो।
अब ठ्याक्कै तपाईँले भनिदिनुहोस्, हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। अब त्यसो भए तपाईँहरू चाहिँ हजुर
अब अर्को कुरा एउटा नम्बरमा, अब यहाँ मैले अहिले भर्खर अस्तिको एकान्त कुरामा धोबीघाटमा त्यहाँको सार्वजनिक अध्यक्ष पदको चाहिँ सार्वजनिक गरेको देखेको, त्यहाँ कुनै पनि मिडियामा देखिएन।
हजुर
अब अहिले चाहिँ यहाँ एउटा फेसबुकमा लेखेर उसमा स्टारमा आएको छ, सामाजिक के अरे मिडियामा चाहिँ अध्यक्ष दुईवटा भनेको, पहिलो अध्यक्ष दलमर्जन जिरे, दोस्रो अध्यक्ष भरत गिरी भनेर भनेको छ।
हजुर, तेस्रोमा हाम्रो बिपिजी राखेको नि डाक्टर साहबलाई, तेस्रो जो जो आउँछ नि तेस्रो राखिदियो।
वाह, अनि यो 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 अब क्या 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 यस्तो पनि राजनीति हुन्छ?
अब मधेसी दलको 7वटा चाहिँ अध्यक्ष थिए एउटा पार्टीको पहिला,
ओहो, अनि तिनीहरूले देश चलायो त,
मधेसी चलायो नि त।
देश चलायो त, जनताले सुविधा पाए त, जनताले हक अधिकार पाए त।
मधेस प्रदेशमा त प्रभाव छ नि, पाएन नि त। तपाईँले बोल्न पाउने राख्नुभएको छ, अहिले राजा भए तपाईँलाई समातेर मलाई समातेर ल्याइसक्थ्यो।
यस्तो त कुराहरूको त बारेमा राजाले को पाल्ने हो भने त राजाको समयमा त एउटा थियो, एउटा दाजुले एउटा भाइले क्या बोल्दाखेरि समुदायको लागि बोल्यो भनेर समुदाय लगाएर चाहिँ मार्ने त राजाहरूकै हो नि त। त्यहाँमाथि त्यसलाई पनि मारेपछि त्यसको श्रीमतीले मारेको थियो नि त, जनताको निम्ति बोल्यो भने त।
भनेपछि यो क्रिस्चियन लिडरहरू विशेष गरेर त्यो मिल्न सक्दैन नि क्या हो?
अब एउटा नम्रता छैन र आफू होचिन नसक्ने एउटा नम्बरमा है।
हजुर
अर्को नम्बरमा होचिन नसक्ने व्यक्तिले देशमा कुनै पनि हाम्रो त्यो वचनमा भने जस्तो जो होचिन्छ नि त्यो चाहिँ शिर बन्छ भनेको छ।
हजुर
र होचिन सिक हाम्रो साथीहरू मित्रहरू चाहिँ र होचिन नसकेको कारणले एकता नभएको हो।
हजुर
अर्को नम्बरमा एक अर्कामा चाहिँ जुन किसिमले चाहिँ भनौँ न विधानहरू एक अर्कामा चाहिँ मैले बनाएको विधानै ठुलो भनेर बसेको कारणले पनि यो बिग्रेको हो।
हजुर।
अब मैले चाहिँ बनाएको विधान यो राम्रो छ, एउटाले बनाएको विधान राम्रो छ, ल जनजागरण पार्टी नेपालले ल विधानको त ल कसैले बनाउँछ, ल राम्रो विधान बनाउँछ छोडिदिन्छ क्या। विधान त अहिले भर्खरै कसैले चाहिँ एउटा पत्र ल्यायो भने त्यो लेखिहाल्छ त, कुन चाहिँ कुरा छ अहिले?
ल सर, हामी अन्तिममा छौँ।
त्यस कारणले एउटा चाहिँ होइन भन्दछु, अहिले पनि पार्टीहरू एकता गर्न चाहनुहुन्छ भने सुझाव सल्लाह तपाईँहरूको आफ्नो जीवनको निम्ति नम्रता भएर भोलि केही पर्यो भने पनि आफू तल म बस्छु भनेर चाहिँ बस्नु सक्नुहुन्छ भने एकता गर्नु आउनुहोस्, होइन भने तपाईँहरूले अनि एउटा के अरे सुझाव समिति केन्द्र भन्नेले एउटा सुझाव नै बनायो होइन।
अन्तिममा हजुरले के भन्नुहुन्छ ल? हजुर।
आखिरीमा हाम्रा अग्रजहरूले संयोजक बनाउने हाम्रा अग्रजहरूलाई बनाइयो, तर अग्रजहरूले बोलाएर त्यो चारवटा पार्टीले एकै ठाउँमा बोलाएर चाहिँ सोध्नु पर्थ्यो नि, तिमीहरू के के कुराले चाहिँ चारवटा पार्टी नमिलेको, किन दुईवटा पार्टी मात्रै मिलेको सोध्नु पऱ्यो नि। अनि उहाँहरूले कहाँ, उहाँहरू त दुईजनाले गएर अरू एउटा कुरा लाउँदो रहेछ, त्यही पछि लाग्ने भएछ।
सोधेनन् तपाईँहरूलाई? ए उहाँलाई के फुस्लायो क्या हो?
त्यस्तो हजुर
फुस्लायो क्या उहाँहरूलाई?
यस्तो पनि हुन्छ।
ओहो। ल अन्तिममा छौँ, अन्तिममा समग्रमा हजुरले के भन्नुहुन्छ?
त्यस कारणले कसैले हामीले सुनेको छौँ कुनै हाम्रो अग्रजजीहरूले जनजागरण पार्टी नेपाललाई छोडेर अर्को पार्टीलाई पनि भोट मागेको छ, सामाजिक एकता पार्टीलाई पनि भोट मागिदिएको थियो अरे भनेर सुनेको छु मैले। त्यति यो जुन अहिलेको चुनाव भएको थियो नि 81मा 80मा यो 79मा चुनाव भएको थियो, त्यतिखेर चाहिँ सामाजिक एकतालाई चाहिँ भोट मागेको, जनजागरण पार्टीलाई चाहिँ भोट नमागेको, पक्षपातको काम गरेको थियो अरे है। त्यस अगुवाहरूले यहाँ अग्र टाउकी हो हाम्रो अगुवाहरू
अगुवाहरूले? अब मागे पनि केही आएन, माग्दिन त भयो, खोइ त के आयो त, परिणाम के आयो त?
जनजागरण पार्टी नेपालको 7,000 आयो, उनको 4,000 आयो है।
7 र 4ले जोड्दा पनि केही आएन।
त्यस कारणले तपाईँहरूले एउटा नम्बरमा इमान्दार व्यक्ति तपाईँहरू पनि बन्नुहोस्, हामीलाई पनि बनाउनुहोस्, यही भन्न चाहन्छु। हामीलाई ठुलो बन्नु छैन, हामीलाई यो समाजको अधिकारको निम्ति, देशको निम्ति, राष्ट्रको निम्ति एउटा नम्बरमा हामीले आवाज उठाउनै पर्छ। हामीले यो चुप लाएर बसेर कसैले पनि सफलता हासिल गर्छु भन्दालाई सक्छु भनेर त्यो कदापि हुने छैन भन्दै।
हस्, धन्यवाद सबै। हस्, नमस्कार, जय मसीह।